विशेष महाधिवेशनले नेतृत्व नै चयन गरेर जानुपर्छ डाक्टर साहब।
गर्छ। के को लागि बोलाएको त? के गर्ने? सिद्धान्त त फर्काउनु पर्यो नि। के कुरा गरे महाभारत? त्यो त युद्ध, यो त युद्ध हो यो।
त्यसो भए अपमानजनक बहिर्गमन शेरबहादुर देउवाको हुन सक्छ डाक्टर साहब।
यस हुन सक्छ होइन, म त भन्छु आजको दिनमा हुनै पर्यो। जेनजीले गोदाइ खुवाइसकेको थियो, अब हुनु परेन हो। त्यो सम्मानजनक निस्किनु पर्थ्यो। अहिले सम्मानजनक हिसाबले चाहिँ नि यिनीहरूले भनेको सही छ, विधानको अन्तर्गत छ, कङ्ग्रेसको विधानको एकदम अन्तर्गत छ गगन थापा विश्वप्रकाशको। र देउवाले भन्नुपर्छ तपाईँको बिल्कुल ठिक छ, हामी साथमा छौँ, अगाडि बढ हिँड्नु भनेर। इनफ्याक्ट भोलि अधिवेशन जुन छ नि, देउवा बुद्धि छ भने देउवा आउनुपर्छ त्यहाँ चाहिँ नि, त्यहाँ बस्नुपर्छ।
गगन थापाले पार्टी हाँक्न सक्छन् नेपाली काङ्ग्रेस?
ओ स्योर सक्छ कि नसक्ने? आज के देखायो त त्यहाँ? हाँक्यो भने के देउवाले हाँक्यो भने त जेनजीको गोदाइ खाछ। आज जेनजीको नजरमा कङ्ग्रेस खतम छ। शेखरले पनि आफ्नो आफ्नो ऊ छोड्यो, आफ्नो जात छोड्यो, अब मैले कङ्ग्रेसको जात छोड्यो भनेदेखि त्यहाँ अहिले हाँक्ने लागेको को देख्यो तपाईँले? नयाँ रवि, बालन र हर्क भन्ने हो भने हर्कले आज के देख्यो?
बालेन हर्क,
माटोको राजनीति, राष्ट्र र संस्कृतिको राजनीति, घर दैलोको राजनीति यसले गर्यो। स्ट्याटसबाट मात्रै होइन, उसले 10-10 वर्ष चाहिँ नि घर दैलो गरेर गरेको छ। आज हेऱ्यो भनेदेखि उसलाई कुनै दाग पनि लागेको छैन र धरानमा जे गरेको छ काम गजब राम्रो काम गरेको छ। सारा पार्टी उसको अगेन्स्टमा लागेर पनि उसले काम गरेको छ। जनताको
बालेन भन्दा उत्कृष्ट हुन् हर्क साम्पाङ?
कता कता आजको दिनमा त कता कता बालनले एउटा मेयरसिप पायो उसको चाहिँ ऱ्यापिङबाट, अरू के पनि होइन, उसले कुनै क्षमता देखाएको छैन। हर्कले 10-10 वर्ष कुनै पावरमा नबसिकन घर दैलो गरेर खुट्टाले हिँडेर चाहिँ नि उसले चाहिँ आफ्नो त्यो जग जमायो। बालनको जग छैन, चङ्गा छ, काटे चङ्गा मात्रै हो त, डोरी पनि छैन उसको त, खालि चङ्गा मात्रै छ उडेको,
हर्क साम्पाङ र बालेन शाहको तुलना गर्न मिल्दैन त्यसो भए।
मिल्दैन। हर्क साम्पाङ आज गएको भयो, ग्रासरुटको छोरा बन्यो, माटोको छोरा बन्यो र राष्ट्र र राष्ट्रियताकै कुरा गरिरहेको छ उसले, संस्कृतिको कुरा गरिरहेको छ र उसले चाहिँ नि जे बोलेको छ खालि राष्ट्रको लागि बोलिरहेको छ हर्क साम्पाङले। यिनले त्यो राष्ट्रको त के कुरै गरेको छैन। उही प्रधानमन्त्री, म त प्रधानमन्त्री हो
बालेन शाहको त जवाबदेहिता भन्ने त सुन्ने नै छैन डाक्टर साहब।
छैन, जिरो।
डाक्टर साहब नमस्ते, हार्दिक स्वागत छ।
No, thank you.
Nepali Congress नेपालको राजनीतिमा कुनै चर्चाको विषय, छलफलको विषय हुन लगभग लगभग छोडेको थियो। आम जनतालाई नेपाली काङ्ग्रेसले के निर्णय गर्छ, के गर्छ, के एजेन्डामा छलफल गर्छ भन्ने कुरा सरोकार हुन छोडेको थियो। तर पछिल्लो समय जो विशेष महाधिवेशनको दिनहरू नजिकै गइरहेछ, यसले राष्ट्रिय राजनीति र जनताहरूलाई छोएको विषय एउटा बनाएको छ डाक्टर साहब। विशेष महाधिवेशन भनेर गगन थापा र नेपाली काङ्ग्रेसका विशेष महाधिवेशन पक्षधर विश्वप्रकाश शर्मा र गगन थापाहरू जसरी लागे डाक्टर साहब, यसले राष्ट्रिय राजनीतिमा पनि एउटा तरङ्ग पैदा गर्यो र नेपाली काङ्ग्रेसभित्र पनि जबरजस्त विश्वप्रकाश शर्मा र गगन थापाहरूले आफ्नो एउटा राज छोड्न, प्रभाव छोड्न सफल भएको अहिलेसम्म देखिरहेछ। डाक्टर साहबले कसरी हेरिराख्नु भएको छ गगन थापा र विश्वप्रकाश शर्माको यो कदमलाई? शेरबहादुर देउवालाई जसरी काउन्टर दिने प्रयास गरिरहेका छन्, सफल होला नि डाक्टर साहब?
तपाईँले यहाँ व्यक्तिगत कुरा गर्नुभयो नि, म त्योभन्दा एक स्टेप अगाडि जान्छु। कङ्ग्रेस सिद्धान्तविहीन भएको थियो, दिशाविहीन भएको थियो, पद र पैसामा लोभिएर अगाडि बढेको थियो। देउवाले कङ्ग्रेसको सिद्धान्त विपरीत बीपी कोइराला, गणेशमान, कृष्ण भट्टराई सबैलाई लत्याएर अगाडि बढेको थियो। खालि गठबन्धन गरेर आफ्नो फाइदा, म कसरी प्रधानमन्त्री हुन्छु या म कसरी किङ मेकर बन्छु देउवाले गरेका थिए। कङ्ग्रेस बिल्कुलै गलत दिशामा गएको थियो र नेपाललाई किन यो म चर्चा गर्छु भनेदेखि नेपालमा कङ्ग्रेस डुब्यो भनेदेखि डेमोक्रेसी गयो।
गयो
किनभने माओवादी ऊ होइन, डेमोक्रेसी होइन, एमाले हुँदै होइन, यी त खालि नक्कली रूपमा चाहिँ डेमोक्रेट भएर आएका छन्।
कम्युनिस्ट।
जब ओढेका छन् त कम्युनिस्ट, डेमोक्रेसी ओढेर कम्युनिस्ट शैली छन्। उसले के देखायो? स्टालिन जस्तै देखायो। उसले के देखाएछ? त्यो डिक्टेटरसिप आएको छ। कङ्ग्रेस डुब्यो, नेपालको डेमोक्रेसी डुब्यो, कुनै कोणमा पनि नेपाल डेमोक्रेसी डुब्यो। त्यसै हामी चाहन्थ्यौँ कि किन कङ्ग्रेस यस्तो खत्तम भएको, झन् झन् खत्तम कङ्ग्रेस हुन्छ, डेमोक्रेसी खत्तम। देखिहाल्नुभयो ओली र प्रचण्डको उदय कहाँबाट भयो? कङ्ग्रेस डुबेर त हो नि, नभए किन उदय हुन्थ्यो भन्नु त? बिपीको कोइराला पार्टी हो यो। अस्तिसम्म भट्टराईजी राज्य गरे, अस्तिसम्म गिरिजाबाबु राज्य गरे, कहाँबाट यस्तो सडनली चेन्ज भयो त? किनभने कङ्ग्रेस डुब्यो। त्यो याद गर्नुहोस्, कङ्ग्रेस डुब्यो, नेपालको डेमोक्रेसी गयो। त्यो अर्थमा अब म आउँछु व्यक्तिमा। देउवाले खत्तम पारेको उरो उसो ग्रुपले कम्प्लिट पदको लोभमा र पैसाको लोभमा गगन थापा र विश्वप्रकाशले पनि सुरु सुरुमा धेरै यसलाई चाहिँ उसलाई रोक्न सकेनन्। शेखरले पनि यताबाट अलिकति विरोध गरे जस्तो गरेको थियो, के के नै गरेर पनि आशा गरेको थियो, त्यहाँ पनि शेखर पनि खत्तम भएछ। ओके, अब अहिले आएर कमसेकम विधान टेकेर जे विश्वप्रकाश शर्मा र गगनले गरे, जसमा शेखरले पटक्कै साथ दिएनछ, त यिनले विधान टेकेर गरे, त्यो कङ्ग्रेसलाई सही बाटोमा ल्याउनुको लागि गरे हो, सिद्धान्तमा फर्काउनुको लागि, संस्थापकहरूको र बीपी कोइरालाको सिद्धान्त फर्काउनुलाई जुन भएको छ बिल्कुलै ठिक छ, राष्ट्रलाई चाहिने कुरा छ। यिनले यति गर्दाखेरि राष्ट्र नै बलियो हुन्छ, डेमोक्रेसी बलियो हुन्छ, यो गर्नै पर्ने कुरा थियो। अहिलेसम्म जे भए पनि जति गगनले चिच्याए पनि केही भएन, विश्वप्रकाशले चिच्याए पनि केही भएन, शेखरले देखाउट रूपमा हेर्दाखेरि देखाउट रूपमा चाहिँ देउवासँग लडेको थियो, त्यो पनि क्या रामचन्द्र पौडेलहरू त देउवालाई कम्प्लिट साथ दिएर माने उसलाई छुट दिएर आफू राष्ट्रपति बनेका हुन्। विश्वप्रकाश माने रामचन्द्र पौडेल, हाम्रो विमल निधि, प्रकाश मानसिंह त यी त घुस खाएर गएका होइन, यिनीहरू बेइमानी गरेका होइन, शेखरलाई धोका दिएका होइन। त आज शेखरले पनि म देख्छु कि यो ग्रुपलाई धोका दिइरहेको छ, जबकि सही छन्। यो ग्रुप अहिले यो नयाँ महाधिवेशन गरेका छन्, बिल्कुलै ठिक छ। यिनीहरूले चाहिँ एनी how जित्नुपर्छ। यो जित्यो भनेदेखि नेपालमा डेमोक्रेसी बलियो भयो, कङ्ग्रेस फर्केर बाटोमा आयो, बीपीको सिद्धान्तमा फर्क्यो, हामीले त्यो मान्नुपर्छ। त्यसैले यिनको सफलताको लागि हामी सबै नेपाली कामना गर्नुपर्छ। यो संस्थापकहरूलाई कसरी यिनीहरू खत्तम हुन्छ भने हामी त्यो पनि कामना गर्नुपर्छ।
गगन र विश्वप्रकाशले जुन आँट गरे यो स्यालुट योग्य छ डाक्टर साहब?
सायद भर्खर पनि देशको राष्ट्रको लागि फाइदा छ कि डेमोक्रेसी बचाउनलाई कङ्ग्रेस बचाउनु पर्यो। कङ्ग्रेसले देउवा र देउवाको समूह र अहिले चाहिँ शेखरले पनि यसको लागि बचाउनु त गएनन्। यो दुईटाले जुन गरे, म त भन्छु कि सबै कङ्ग्रेसहरूलाई देश बचाउनु छ भनेदेखि कङ्ग्रेस बस्नु पर्यो। कङ्ग्रेस बस्ने भने देउवाको कङ्ग्रेस होइन, बीपी कोइरालाको कङ्ग्रेस, भट्टराईजीको कङ्ग्रेस, गणेशमानको कङ्ग्रेस, निधिजीको कङ्ग्रेस, सुवर्ण सम्झे कङ्ग्रेस, त्यो कङ्ग्रेस बचाउनुपर्छ। त्यो बचाउने बित्तिकै हाम्रो नेपाल अनि डेमोक्रेसीमा दिगो हुनसक्छ, नत्र भने हुँदैन। त्यसैले एकदम ठिक गरे, बधाई छ यिनी दुईटालाई। यति वर्ष चुप खास केही गर्न सकेका थिएनन्, तर आखिर अवस्थामा डुब्न आँट्यो कङ्ग्रेसलाई यिनीहरूले उठाउन खोजे, खुब राम्रो लाग्छ मलाई।
पार लगाउला नि डाक्टर साहब? गगन थापाले गगन काङ्ग्रेसलाई पार लगाउँछन्,
पार लगाउन सक्लाइन्छ भन्न सक्दिनँ, लगाउनु चाहिँ पर्यो। यिनले लगाएन भनेदेखि कङ्ग्रेस डुब्यो, नेपाल डुब्यो, डेमोक्रेसी डुब्यो।
तर कङ्ग्रेसलाई जबरजस्ती विभाजनतर्फ धकेल्नुभयो गगन थापाले भनेर भन्ने आरोप लगाइरहेछ शेरबहादुर देउवाले।
त्यो त होइन होइन, विवाद त हुन्छ नि। जो चाहिँ नि सत्यको आडमा गएको छ, जो सही धर्मतिर गएको छ, धर्मयुद्ध जो लडाएको छ, उसको लागि त अर्को ग्रुपले त, यो अर्को त म राक्षसी ग्रुप भन्छु, उसले त एट्याक गर्छ। महाभारत युद्धमा आगे दुर्योधनलाई, धृतराष्ट्रलाई कत्रो जमातले उसलाई साथ दिएको थिए, ए पाण्डवहरूले नचाहिने काम गरे भनेकै होलान्, नभए किन साथ दिन्थे? र पाण्डवहरूको सानो समूह थियो, उनीलाई थोरै मान्छे साथ दिएका थिए। कृष्णजी जो चाहिँ धर्मको नै बेसमा हुनुहुन्थ्यो, जो धर्मको चाहिँ सार नै हुनुहुन्थ्यो, उहाँले साथ दिनुभयो। अहिले पनि हामीले जो जो धर्मलाई हेर्छन्, राष्ट्रलाई हेर्छन्, राष्ट्रको हितमा हेर्छन्, राष्ट्रको धर्मलाई हेर्छन्, धर्मबाट राष्ट्र उठ्छ, त्यो हेर्ने व्यक्तिहरूले आज गगन थापा र विश्वप्रकाश शर्माको यो प्रयासलाई सफलता हो माने शुभकामना दिनै पर्छ र हुन्छ कि हुनु भएन कि हुनै पर्छ, त्यो उनले सफल हुनै पर्छ र यिनले यो कुहिएका हाँगालाई काटेर फ्याँक्नै पर्छ।
तर चुनावको मुखमा फागुन 21 गते चुनाव छ डाक्टर साहब, काङ्ग्रेस त विभाजित हुनुभयो नि त गगन थापा र विश्वप्रकाशको कारण।
हेर्नुहोस्, बरु विवादित भएर काटिएर प्रिन्सिपल बोक्यो कङ्ग्रेस अगाडि बढ्यो भने जनताको त्यो कङ्ग्रेसमाथि विश्वास फर्किन्छ, जुन कङ्ग्रेस सुरुको थियो कङ्ग्रेस जो अहिले पनि कङ्ग्रेस भन्दाखेरि जुन मनमा आस्था हुन्छ नि, त्यो आस्था त एमालेमा हुँदैन नि, न त माओवादी हुन्छ, त्यो त 7 साल अगाडिदेखिको लडाइँ कङ्ग्रेस हो नि त। आज सिद्धान्त बोकेको सानै समूह होस्, डजन्ट म्याटर, त्यो सिद्धान्त बोकेको कङ्ग्रेसतिर नै जनताको झुकाउ हुन्छ, न कि यो कुहिएको चाहिँ यो लोभी पापी ग्रुप चाहिँ हुँदैन। त्यसैले चुनावको मुखमा इनफ्याक्ट चुनाव मुखमा अगाडि हुनै पर्थ्यो। यिनको त के संस्थापकहरू त के थियो भने पछाडि जाउँ ताकि आफ्नो इलेक्सनमा आफ्नो मान्छे टन्न भरौँ, आफ्नो बोलाबाला सबै क्यान्डिडेट आफ्नो आफ्नो मान्छे उनीहरूलाई जिताएर ल्याउँ,
शेरबहादुरको बोलावाला, आर्जु राणाको बोलावाला।
अनि बोलाबाला, अनि त्यहाँबाट त नेक्स्ट महाधिवेशनमा त सबै आफ्नै मान्छे, अनि त खतम। त्यसैले अहिले मैले त बार बार भने चुनाव अगाडि नै हुनपर्छ, पछाडि ढकेर भनेदेखि यो संस्थापक पक्षले त्यही गर्न खोजेको छ, गर्न दिन हुँदैन। हामी राष्ट्रवादीहरू, राष्ट्र बचाउने, राष्ट्र बचाउने भन्ने मतलब पोलिटिक्स बचाउने, स्थिरता ल्याउने जो सोच छ हाम्रो, त्यसको लागि त कङ्ग्रेस बच्नै पर्यो। कङ्ग्रेस बस्ने भने सिद्धान्त बस्ने, विचार बस्ने। र सिद्धान्त विचार भनेको के? बिपीको सिद्धान्त र विचार, संस्थापकको सिद्धान्त विचार। त्यो अहिले हेर्दाखेरि यो समूहले चाहिँ नि त्यो ल्याएको छ। हामी उसलाई पूर्ण रूपमा नेपालीहरूले यिनीलाई समर्थन दिनुपर्छ।
काङ्ग्रेस महाधिवेशन प्रतिनिधिहरूले गगन थापालाई पत्याए होइन डाक्टर साहब?
पत्या मात्रै होइन, पत्याउनु पर्यो। उनी आफ्नो आफ्नो पार्टीमा पत्याउनु परेन। बिपीलाई पत्याउने कि देउवालाई पत्याउने, भट्टराईजीले पत्याउने कि देउवालाई पत्याउने, आए चाहिँ नि निधिजीलाई पत्याउने कि विमला निधिलाई अहिले पत्याउने भन्नुहोस् त मलाई। महेन्द्र निधिलाई पत्याउने कि अहिले बिपी उनको छोरालाई पत्याउने, गणेशमानलाई पत्याउने कि अहिले प्रकाशमानलाई पत्याउने भन्नुहोस् त मलाई। जे भने संस्थापक सिद्धान्त बोकेका थिए, यी अहिले हेर्नुहोस् त यिनका छोराछोरीहरू कस्ता भएर गए। भने
शेखर कोइरालाले किन यस्तो रोल खेल्नुभयो डाक्टर साहब?
शेखरको चाहिँ बुझी नसक्नुभयो। मैले एक महिना अगाडिसम्म भनेको छु, त्यो कङ्ग्रेसमा सिद्धान्त बोकेको शेखर नै हो, उनले मात्रै बोकेको छ, अरू सबैले बोकेको छैन। हामी शेखरमा मेरो विश्वास भनेको थिएँ, अचानक शेखर पर्लक्क पल्ट्यो, लोभ देखायो पक्कै पनि। कुनै देउवाले किन्यो, जसरी देउवा कङ्ग्रेस जब शेखर देउवाको अगेन्स्टमा थियो, एक्चुली शेखरभन्दा पनि रामचन्द्र पौडेलको समूह थियो त्यो, तर शेखरको समूह भन्दै थिए, भन्थे सेकेन्ड देउवासँग लडेको रामचन्द्र पौडेलको समूह भन्थे। विमलेन्द्र ती थिए, प्रकाशमान ती थिए, शेखर पनि ती थिए। शेखरले 40% भोट ल्याए। अब नेक्स्ट स्टेपमा जानु पर्यो। त्यो बेलामा यिनले पौडेलजीले आफ्नै ग्रुपको शेखरलाई, प्रकाशमानले आफ्नो ग्रुपको शेखरलाई, विमल निधिले आफ्नै ग्रुपको शेखरलाई समर्थन दिएपछि शेखर जित्यो, देउवा आउट हुन्थ्यो, अहिले कमसेकम केही बस्थ्यो। तर यिनलाई देउवाले कम्प्लिट किनेर के गरिदियो, उसलाई राष्ट्रपतिमा चाहिँ नि आश्वासन दियो, यिनलाई चाहिँ नि एउटाले तिम्रो श्रीमतीलाई मेयरमा उठाउँछु भनिदियो, अर्कोलाई चाहिँ म त्यो मन्त्री बन्थ्यो, किनिदियो हो। र शेखरलाई डुब्यो।
ठ्याक्कै त्यस्तै कथा दोहोरियो डाक्टर साहब अहिले शेखर कोइरालाको सन्दर्भमा।
अहिले शेखर, अनि शेखरले बुझ्नु पर्दैन यो कुरा। उनको अगेन्स्टमा देउवाले जे चाल खेल्यो, अहिले यिनको विरुद्धमा देउवाले त्यही चाल खेल्दैछ। अब शेखरलाई के चाहिँ आश्वासन दियो भन्न सक्दैन। मेरो विचारमा शेखरलाई, मेरो विचारमा है के भन्यो भने अब शेखरलाई पनि देखियो, अब मैले भनेको थिएँ शेखरमा पटक्कै लोभ छैन भनेको थिएँ। अहिले हेर्दाखेरि त देउवाले पक्कै भन्यो होला शेखरलाई। जसरी अहिले रबि लामिछानेले ठुलै चाहिँ पद नदिकन चाहिँ नि बालेन आउँदैन, प्रधानमन्त्री बनाइदियो, अनुभव नभएको केटोलाई काम नगरेर प्रधानमन्त्री बनाइदियो भए, कुनै मन्त्रालय हाँकेको छैन, के गरेको छैन त्यो। त्यसै कारण शेखरलाई भन्यो होला अब जिते मलाई अध्यक्षमा गर्नुहोस्, जित्यो भनेदेखि संसद दलको नेता तपाईँ भन्यो होला। तर साँच्चीकै देउवाले संसद दलको नेतामा आर्जुलाई छोडेर, पूर्ण खड्कालाई छोडेर शेखरले देलान्, कसै सोच्न पनि सक्छ। अब तर केही नै त्यस्तो ठुलै कम्प्रोमाइज नभइकन शेखर पर्लक्कै यसरी चाहिँ जाँदैन। अचम्म लाग्यो मलाई, शेखर आज त्यस्तो अडान लिएर बसेको शेखर आखिरमा गएर मलाई उसले के विचार गर्यो भने अब के गरेँ, लडेर फाइदा भएन, आफ्नो बरु पदमै जाउँ भने पर्यो कि ऊ दिगदार भएको हो कि निराश भएको हो कि आफ्नो शक्ति पनि खास केही छैन भने उनलाई पर्यो कि। अहिले म सुन्दैछु शेखर पक्ष त्यति उसका पक्षहरू सबै यतातिर गइसक्यो अरे, त्यो सुन्छु म। त्यसैले शेखरले पक्क लिएर बस्न सकेन, सायद त्यसले गर्दा कि ऊ आफू पनि निराश भएको हो कि लज्जा मर्ता ज्ञान के नकर्ता भनेर गयो देउवातिर मिलौँ केही त पाइएला भनेर गएको हो कि। तर जो शेखर जस्तो जानु अहिले मैले ठुलो कङ्ग्रेसको लागि ठुलो चाहिँ घात हो, ठुलो बेइमानी हो सिद्धान्तमाथि, विचारमाथि, बिपीको विचारमाथि।
गगनको साहसलाई चाहिँ के भन्ने डाक्टर साहब? जसरी लडेर आउनुभयो, उहाँ निकै पहिलादेखि लड्दै आउनुभयो तर सफल हुनु भएन। डाक्टर साहबले अघि भन्दै आउनुभयो, मान अपमान पेलपाल ठेलठाल सबै भोग्नुभयो गगन थापाले।
गगनको
तर अहिले निर्णायक ठाउँमा आउँदा जसरी 54% विशेष महाधिवेशन पक्ष प्रतिनिधिहरूले हस्ताक्षर गरेर त्यो अहिले बढेर गगन थापाहरूको पक्षमा 60% पुग्ने सम्भावना जे देखिया छ डाक्टर साहब, कब्जा गरे गगन थापाले अब नेपाली काङ्ग्रेस?
गगन थापाले निरन्तर लागेका हुन्, तर गगन थापा सधैँ निरन्तर लागेका होइन। उनले जब देउवाले आरामसँग एमालेसँग मिल्यो, उसले अलि चाइचुई मात्रै बोले, रोक्न त्यत्र महामन्त्री रोक्न सकेनन्, प्रचण्डसँग मिलेर गए, रोक्न सकेनन्, हो कि त? भनेदेखि गगनले पनि आफ्नो पावर त त्यो भिडन्तमा त लगाएको थिएन नि, खालि बोल्थ्यो बाहिर मञ्चबाट भयङ्कर बोल्ने, देउवाको अझै चुइको बोल्न सक्ने अवस्था त्यो थियो। हेर्नु सोच्ने कुरा त आज चाहिँ लक्किली उसले त्यो निरन्तर लागेको हुनाले अब कङ्ग्रेसले पनि पऱ्यो र ए बाबा सिद्धान्तविहीनको कङ्ग्रेस आज इलेक्सन लड्न गयो भने जनताले हामीलाई के भन्छ? मैले त भनेको थिएँ तिमीहरू यो सिद्धान्तविहीन कङ्ग्रेस गयो भने तिमीहरू त हार्छौ, कि जनता तिमीलाई मन पराउँदैन, तिमीलाई अब सिद्धान्त छैन भन्छ। त्यति पनि सिद्धान्त बोकेर जानुपर्छ। अहिले आएर लक्किली अहिले कमसेकम अडान लिएर विश्वप्रकाशले पनि, विश्वप्रकाश ढुलमुलले पनि खेलाएको छ, विश्वप्रकाशले पनि सधैँ गगन साथ दिएको थिएन, उसले टाइम टाइममा देउवाको पक्षमा पनि बोल्थ्यो, देउवाको यता पनि बोल्थ्यो, उता पनि बोल्थ्यो, गरिराखेको थियो विश्वप्रकाशले पनि। अहिले चाहिँ दुईवटा महामन्त्रीले एक साथमा बोले र हाम्रो इच्छा के थियो भने शेखर पनि त्यसमा आएर जोडियोस्, र शेखरले त्यहाँ चाहिँ नि गयो, ट्याक्क गरिदियो। अब त्यहाँ दोष गगनको पनि छ, शेखरले आफ्नो उम्मेदवारी अध्यक्षलाई दिइसकेको थियो, त्यो गगनले के खान्थे? यिनीहरू मिलेर जानुपर्छ नि, यिनीहरूले मिल्न पर्छ यहीँ, ओके हामी मिलेर जाउँ, अध्यक्ष म बन्छु यसपालि, तपाईँ संसदीय दलको नेता तपाईँ हुनुहुन्छ भनेर शेखर र गगनले त्यो मिलाउनु पर्थ्यो। मेरो विचारमा सङ्गठनलाई शेखर, संसदीय दलको त्यो चिफको लागि चाहिँ गगन क्यारिजमा छ, पहिले मन्त्रालय चलाएको छ। शेखर अर्गनाइजेसन गरेर कोइराला हो, रगतमा ऊ चाहिँ पोलिटिक्स भिजेको छ, उसले त्यो नगरेर शेखरले उम्मेदवार दिइसकेको थियो, गगन चाहिँ के खान्थ्यो उम्मेदवार दिनु नहुन्थ्यो नि त। अब यसमा मेरो विचारमा शेखर तर्स्यो होला, अब शेखर तर्स्यो गगनसित, तर्सिने बित्तिकै यसले महादेव बोलाइसक्यो, शेखर तर्स्यो। अब यो अब काउन्टर कसरी गर्ने, गगनलाई काउन्टर कसरी दिने, सेवा देउवासँग मिल्ने, मलाई लाग्छ त्यो भएको छ यहाँ। सो गगन पनि यसमा दोषी छन्, तर अन the other hand जे गगन र विश्व प्रकारले गरे अहिले जतिसुकै अरू जे कुरा सबै बिर्स्यौँ, कङ्ग्रेस बचाउनुको लागि, देशमा डेमोक्रेसी बचाउनुको लागि र जनतामा कङ्ग्रेसप्रति आस्था जगाउनुको लागि विश्वप्रकाश र गगन थापाले जे गरे यी दुईटालाई अहिले पुरा शुभकामना, पुरा समर्थन, राष्ट्रले नै यिनलाई चाहिँ समर्थन गर्छ।
डाक्टर साहबले चिनेको गगन थापा कहिले चिन्नुभयो, कसरी चिन्नुभयो गगन थापालाई?
मैले चिनेको छैन गगन थापा, मैले एकचोटि मात्रै आज मेरो सम्झनामा एकचोटि मात्रै सायद 46 सालको टाइममा यहीँ मदन पुरस्कारको लाइब्रेरी बाहिरपट्टि चाहिँ त्यहाँ केमा एउटा मिटिङमा चाहिँ म पनि परेको थिएँ, उनी पनि परेका थिए, मैले कहिले भेटा पनि छैन। त्यसो भन्दाखेरि अस्ति एकचोटि तपाईँहरूले एउटा कार्यक्रम गर्नुभएको थियो, त्यसमा गगन थापा बोल्न आएका थिए। त्यो बेलामा म त्यहाँ अडियन्समा बसेको थिएँ, गगन थापा बोलेर निस्किँदाखेरि ओहो डाक्टर साहब भनेर हात मिलाउन आएको थिएँ। दुईचोटि तपाईँसँग उसँग भेटेको छु मैले, मेरो कुनै कुरा भए होइन। म के भन्दा कि म धेरै नजिकै कोही जान चाहन्थिनँ कि, किन अब आज राम्रो भन्ने त्यो मान्छे बोल्नु
वाकलामा त निकै चतुर हुनुहुन्छ होइन, भाषण कस्तो लाग्छ डाक्टर साहब गगन थापाको भाषण?
को गगन थापाको क्यारिजमा, मैले भने तपाईँलाई गगन थापामा क्यारिजमा छ, उसले कन्भिन्स गर्न सक्छ, तर उसले अडान पनि राख्नु पऱ्यो नि त। अब देउवाको उसको बाहिर पनि मञ्चमा कडासँग हामी सरकारमा जाँदै जान्न भन्ने महामन्त्री हो, सबभन्दा पावरफुल महामन्त्री, भोलिपल्ट देउवाले चाहिँ लगिदिएको हो, केही चुइके पनि बोल्न सकेन। त्यो हो कि अडान उसले मन्त्रालय हाँकेको छ र त्यो जुन बेला स्वास्थ्य मन्त्रालय हाँक्यो नि, राम्रो हाँकेको छ, एकदम राम्रो हाँकेको छ। उसले उसको क्यारिजमा छ, मान्छेलाई पक्क लिन सक्छ, जुन शेखरमा छैन, शेखरमा त्यो क्यारिजमा छैन, शेखरमा त बोल्ने त्यो शैली छैन, गगनमा छ। तर ऊ पनि त्यो स्टेडी हुनु पऱ्यो नि, आफूले बोलेको कुरा त गरेर देखाउनु पर्छ, न त भनेदेखि जा, न त यो मान्दै मान्दै भन्नु सक्नु पर्थ्यो, त्यो देखाएन। सो विश्वप्रकाश शाहले ढुलमुलले पनि देखाएको, गगनले पनि त्यो आफ्नो त्यो जति बाहिर बोले पनि भित्र के गर्न सकेन, तर क्यारिजमा चाहिँ छ, बोल्ने शैली गजबको छ, कन्भिन्स गर्ने आज भनौँ नेताहरूमा अहिलेका चाहिँ नि सेकेन्ड थर्ड ऱ्याङ्क नेताहरूमा बोल्ने क्षमता, त्यो क्यारिजमा, त्यो कन्भिन्स गर्न सक्ने क्षमता सायद गगनमा सबभन्दा नम्बर वान छ, नम्बर वान छ यो नेताहरूमा। त्यो चाहिँ छ डेफिनेट उनको त्यो डेफिनेटली सेकेन्ड थर्ड त्यहाँ तहको नेताहरूमा सायद गगन नै सबभन्दा टप आउँछ।
दोस्रो तहका नेताहरू।
त्यो के पब्लिकमा गएर भाषण दिने, बोल्ने, त्यो अब कोही लुकेर बालन जस्तो लुकेर कहिले भाषण दिन सक्दैन। गगन जस्ता चाहिँ छन् जो चाहिँ नि क्यारिजमा छ उनी, उनले आह्वान गरेपछि बोल्न सक्छ कि त्यो उनीमा चाहिँ गगन चाहिँ I would say number. अर्को एकजना छन् जो चाहिँ नि त्यत्तिकै चाहिँ प्रभावशाली छन्, तर उनले चाहिँ नि उनलाई चाहिँ नि अब पार्टीले नै त्यति अगाडि बढ्न दिएको छैन। नारायण काजी उनी पनि एकदम पर्फेक्ट एनालिसिस गरेर सही कुरा बोल्ने नारायण काजी हुन्, त्यो एकदम सही बोल्ने ऊ पनि छ, तर्क गर्ने छ, सबै छ। तर त्यो प्रचण्डको त्यो पार्टीमा यस्तो छ कि यिनीहरू कसैलाई पनि अगाडि बढिहाल्ने चाहिँ दिएको चाहिँ छैन।
डाक्टर साहब के होला त त्यसो भए? गगन थापाले बोलाएको यो विशेष महाधिवेशनमा हस्ताक्षर त 54% गरे, तर त्यसलाई वैधानिक दिने ठाउँ महाधिवेशन, विशेष महाधिवेशन भृकुटी मण्डपमा आएर हस्ताक्षरै गर्नु पर्ला आधिकारिकताको लागि। 54% हस्ताक्षर अथवा भनौँ 51% हस्ताक्षरकर्ताहरू महाधिवेशनमा आए, महाधिवेशन समितिहरू भने के हुन्छ नेपाली काङ्ग्रेस? आधिकारिक रूपमा गगन थापाको पक्षमा काङ्ग्रेस रह्यो डाक्टर साहब?
उनीहरूले म सुन्छु कि चाहिँ नि अहिले हस्ताक्षर गर्नेहरूले चाहिँ नि धम्की, त्रास, साम दाम दण्डभेद दिएर यिनलाई चाहिँ त्यो फर्काउनेलाई भरमार प्रयास भएको छ अरे। त्यसमा चाहिँ नि म कङ्ग्रेसहरूलाई प्रार्थना अनुरोध गर्छु कि चाहिँ नि त्यसमा चाहिँ नडराउनुहोस्, नलोभिनुहोस्, तपाईँको पार्टी बचाउनु पर्यो, राष्ट्र बचाउनु पर्यो। तपाईँहरू अब बेला आयो, देउवालाई छोड्ने बेला आयो, देउवाको प्रवृत्तिलाई छोड्ने बेला आयो, देउवाको यो चाहिँ गैर सिद्धान्तवादी जुन विचार छ त्यसलाई छोड्ने बेला आयो। अब तपाईँहरू चाहिँ कङ्ग्रेस बचाउनु छ, राष्ट्र बचाउनु छ भने प्लिज त्यो सही हिसाब जो गर्नुभएको छ नफर्काउनु, बरु अरूलाई पनि लिएर आएर त्यसमा सही गराउनुहोस् र यसबाट नेतृत्व चयन गर्नुहोस्। अब कङ्ग्रेसको 51% पुगेको छ र 55% पुगेको छ, 60% पुग्यो भनेदेखि नेतृत्व नयाँ चाहिँ चयन गर्नुहोस्,
यो विशेष महाधिवेशनले नेतृत्व नै चयन गरेर जानुपर्छ डाक्टर साहब?
गर्छ, जहाँ गर्नै पर्छ नि। नेतृत्व के को लागि महाधिवेशन बढाएको त? महाधिवेशन के को लागि बढाएको त? नेतृत्व चयनको लागि होइन र? आखिरमा त के को लागि बढाएको त? के गर्ने? सिद्धान्त त फर्काउनु पऱ्यो नि, सिद्धान्त फर्काउनलाई चाहिँ नेतृत्व चेन्ज गर्नु परेन,
होइन, शेरबहादुर देउवा, शेखर कोइराला, पूर्णबहादुर खड्काहरू, प्रकाशमान सिंहहरूलाई के गर्छ डाक्टर साहब?
पाखा लगाउने
जबरजस्ती एकलौटी तरिकाले नेतृत्व घोषणा गरेर
यति एक्लै तर होइन, 50%भन्दा बढ्ता त डेमोक्रेसी हो। मेजोरिटी यता गरेपछि त नेतृत्व फेर्ने। एउटा 51%मा एउटा व्यक्ति पनि बढी छ भने, 50मा एक व्यक्ति पनि बढी छ भनेदेखि डेमोक्रेसीमा त त्यो मूल्य मान्यता हुन्छ। अनि गयो नि पुरा नेतृत्व पाखा लगाउने, यो यसमा कुनै मुलाइजा गर्ने कुरा छैन। अब त जुन देउवाले सम्मान साथ अलि म अब खालि माथिल्लो तहको नेता मात्रै भएर बस्छु भने भए राम्रो हुन्थ्यो, इज्जत बस्थ्यो। अब यहाँ 51%, 52, 53, 54, 60% पुऱ्यायो भने त नेतृत्व फेर्ने, त्यो गरेन भने त के काम लाग्यो? के को लागि महाधिवेशन बोलाएको त? त्यो अब चेन्ज गर्नु एब्सोल्युटली गर्नै पर्छ नि।
भनेको नेतृत्व परिवर्तनै गर्नुपर्छ, घोषणै गरेर जाने हो डाक्टर साहब भृकुटी मण्डपबाट?
मेरो नत्र पनि के को लागि बोलाएको महाधिवेशन, नत्र भने के को लागि बोलाएको? यहाँ त कङ्ग्रेस खत्तम भयो। कसले खत्तम पार्यो? देउवा समूह। अहिले अनफर्चुनेटली शेखर पनि त्यहाँ लाग्यो। अहिले कसले खत्तम पार्यो? सिद्धान्तविहीन, लोभमा लोभी पापी मात्रै भइदियो। तब त्यो फ्याँक्नु परेन। नत्र महाधिवेशन के को लागि गरे? उनीहरू चाहिँ नि लित्ती कसरी चाहिँ ज्यानको पद नछोड्ने, इलेक्सन पछि मात्रै गर्ने बसेका छन्, त्यस्ता लोभी पापीहरू छन् त्यहाँ। अब यतापट्टि एउटा धर्मयुद्ध थियो त, गरेपछि फ्याँक्नु परेन। महाभारत युद्ध जितेपछि के धृतराष्ट्र नै राजा बनायो त? के कुरा गरे? महाभारत त्यो त युद्ध, यो त युद्ध हो यो।
त्यसो भए अपमानजनक बहिर्गमन शेरबहादुर देउवाको हुन सक्छ डाक्टर साहब?
यस हुनसक्छ होइन, म त भन्छु आजको दिनमा हुनै पर्यो। जेनजीले गोदाइ खुवाइसकेको थियो, अब हुनु परेन हो। त्यो सम्मानजनक निस्किनु पर्थ्यो। अहिले सम्मानजनक हिसाबले चाहिँ नि यिनीहरूले भनेको सही छ, विधानको अन्तर्गत छ, कङ्ग्रेसको विधानको एकदम अन्तर्गत छ गगन थापा विश्वप्रकाशको। र देउवाले भन्नुपर्छ तपाईँको बिल्कुल ठिक छ, हामी साथमा छौँ, अगाडि बढ हिँड्नु भनेर। इनफ्याक्ट भोलि अधिवेशन जुन छ नि, देउवा बुद्धि छ भने देउवा आउनुपर्छ त्यहाँ चाहिँ नि, त्यहाँ बस्नुपर्छ। किनभनेदेखि देउवाले होइन यो कङ्ग्रेस हो, यो कुनै पाखा, यो ग्रुप होइन, कङ्ग्रेस यही हो, महाधिवेशन विधान अन्तर्गत भएको छ, हामी मान्नुपर्छ भनेर त्यो गऱ्यो भनेदेखि सम्मान रहन्छ। तर टक्कर खान खोज्यो भने यो धर्मयुद्ध हो, धर्म त्यही हुन्छ, जित त्यही हुन्छ।
हाँक्न सक्ला नि त डाक्टर साहब? गगन थापाले पार्टी हाँक्न सक्छन् नेपाली काङ्ग्रेस?
ओ स्योर सक्छ कि नसक्ने? आज के देखायो त त्यहाँ? हाँक्यो भने के देउवाले हाँक्यो भने त जेनजीको गोदाइ खाछ। आज जेनजीको नजरमा कङ्ग्रेस खतम छ। शेखरले पनि आफ्नो आफ्नो ऊ छोड्यो, आफ्नो जात छोड्यो, अब माने कङ्ग्रेसको जात छोड्यो भनेदेखि त्यहाँ अहिले हाँक्ने लागेको को देख्यो तपाईँले?
गगनैदेखि
गगन र विश्वप्रकाश नै देखियो नि त दुईजना। अब त गऱ्यो भने त एकजना चाहिँ अध्यक्ष, एकजना चाहिँ संसदीय दलको नेता, सोझै कुरा छैन। अब त्यो डाउटै छैन या यिनको समूहहरूबाट
त्यसो भए महाधिवेशन, यो विशेष महाधिवेशनले नेतृत्व परिवर्तनै गर्ने हो डाक्टर साहब।
पनि अरू त अरू के को लागि गरेको त? नेतृत्व परिवर्तन नगरी हो भने त यिनीहरूले फेरि यिनीहरू खतम पारिहाल्छ नि। अन्त के को लागि गयो त? के चयनको लागि गयो?
वैधानिकता पाउला डाक्टर साहब, पार्टी कानुनले, पार्टी विधानले वैधानिकता दिन्छ।
किन नपाउने? विधानले यसलाई वैधानिकता दिइसक्यो, वकिलहरूले भनिसके, न्यायाधीशहरूले बोलिसके, कङ्ग्रेसको भित्रका न्यायाधीशहरूले र वकिलहरूले बोलिसके, कङ्ग्रेसका मेन वकिलहरूले पनि मैले बोलेको मैले सुनिसकिन्छ नि, यो बिल्कुलै ठिक छ, यो विधान अन्तर्गत नै छ, यो एकदम ठिक छ, कानुनी तौरमा एकदम ठिक छ भनेपछि त
यो सर्वोच्चमा जाला, निर्वाचन आयोगले फैसला गर्नु पर्ला डाक्टर साहब।
यहाँ होइन
राज्य सत्ता शेरबहादुर देउवाको कब्जामा छ, कसरी फैसला होला त डाक्टर साहब यो?
निर्वाचन आयोगको त मतलबै छैन। यो कङ्ग्रेसभित्रको कुरामा निर्वाचन आयोग के हो? जब उसले जब आफ्नो चाहिँ पार्टी फुट्यो भने न हो, पार्टी फुट्यो भने न अनि त्यहाँ निर्वाचन आयोग कुरा आउँछ। कोर्टमा जाउन्, देउवाको ग्रुप जाउन्, हार्छन्, सोझै हार्छन् नि। यो विधान अन्तर्गत छ। मैले सुनिसकेँ, न्यायाधीशहरूले सुप्रिम कोर्टका न्यायाधीश जसरी बोलिसकेका छन्, कङ्ग्रेसभित्रकै चाहिँ नि टप मोस्ट वकिलहरूले बोलेको मैले सुनिसकेँ चाहिँ नि यो बिल्कुल विधान अन्तर्गत छ, विधान बाहिरपट्टि कोही जान पाउँदैन। यिनले जे गरेका छन् विधानमा टेकेर गरेका छन्। यो विधानले पुरा छुट दिएको छ यो महामन्त्रीहरूलाई गर्न। सेन्ट्रल वर्किङ कमिटी चाहिँ पनि यो अधिवेशन अन्तर्गत भावनाले उनले पनि यसमा दखल दिन मिल्दैन। त उसले कसरी निर्णय गरेको चाहिँ महाधिवेशन अहिले हुँदैन भने कसरी निर्णय गर्यो? त्यो गलत छ, त्यो कम्प्लिट गलत भने उसले भनिसक्यो। सो यो एकदम ठिक छ, विधानको कम्प्लिट मिलेर गएको छ यो। अब यसमा बुद्धि छ देउवाको भने पाखा लाउनु छैन, बेइज्जत हिसाबले निस्किनु छैन भनेदेखि देउवाले भोलि आउन् र आरामसँग त्यहाँ बस्छ भने जे उनको जे कार्य छ त्यो गरून्। तर अन the other hand गरेन भनेदेखि शेखर सबै शेखर यति वर्ष एक पोइन्टमा बस्यो, अब ऊ पनि बेइज्जत हिसाबले पाखा लाउने अवस्था देख्छु म। अगर उसले पनि बुद्धि अहिले सपारेन, उसले यो बेइमानी गरेर अब गर्दै गयो भने त खतम भयो। यो जुन बेइमानी देखेको छ अहिले मलाई, म भन्छु गो ब्याक, पुरानो बिपीलाई सम्झ, बिपीलाई सम्झ, गिरिजालाई पनि सम्झ, भट्टराईजीलाई सम्झ तिमीहरू, र भोलि के गर्ने, भित्र बुद्धि र मन दुइटै लगाऊ। यो तिम्रो बुद्धिले चाहिँ होइन शेरबहादुर दिउँ म चाहिँ संसदको नेता बन्छु भनेर त्यो नगर
शेरबहादुर देउवाको बचाउमा केपी ओली र एमाले निकै एकदम अलि रोचक भइरहेछ डाक्टर साहब।
हो।
काङ्ग्रेसको महाधिवेशन लागेको छ, तर शेरबहादुर देउवाजीको बचाउमा केपी ओली र पार्टीका कार्यकर्ता देखिरहेछन्।
यसको म
के स्वार्थले केपी ओली लागिराख्नु भएको छ एमा काङ्ग्रेसको महाधिवेशनमा?
त्योभन्दा बढ्ता त भनौँ, अब त्यो शेखरले पनि बुझुन्, कङ्ग्रेसहरूले पनि बुझुन्, जुन कङ्ग्रेस पार्टीको आफ्नो अध्यक्षको बचाउमा कम्युनिस्ट लाग्छन् भनेदेखि त्यो पार्टीको नेता कस्तो होला, देउवाको के बचे खोजेको के रहेछ त कङ्ग्रेस सिद्धान्तमा। कङ्ग्रेस कम्युनिस्टको चाहिँ नि समर्थन लिएर उसलाई बस्नु छ भनेदेखि आफ्नै पार्टीको चाहिँ लत्याउने, ओलीलाई चाहिँ पत्ता भित्राउने, यसलाई निकाल्ने, उनलाई चाहिँ ओलीलाई भित्राउने, अनि के होला? ओलीको त स्वार्थ छ, ओलीलाई एनी how चाहिँ नि पावरमा ठिक छ। ओली जतिको बेइमान छन् सिद्धान्तमा, ओली जतिको ओली राष्ट्रवादी त रहन्छ नि त, उनलाई पद र पावरमा चाहिएछ, उनले भागिसकेर भगुवा हुन्थ्यो नि। अब यो भगुवा र यो गोदाई खानेमा फरक के हो? मिलिहाल्छ नि, बिहा बिहा गरेर दुईजना बिहा बिहा गर्छ नि त, भएको त्यही हो। त्यसले ओलीको फाइदा देउमा छ, देउवाको फाइदा ओलीमा छ, यो उनले बुझिसकेका छन्। प्रचण्ड यसमा अलिकति बाहिर छन्, त्यसैले एकले अर्को बचाउमा गएका छन्। ओलीलाई पनि जनताले दुई आँखा देख्न सकेका छैन, ओली पार्टीलाई पनि, देउवालाई पनि। अहिले जेनजीको पुस्ताले र युवा पुस्ताले र आम नागरिकले पनि कङ्ग्रेस पनि बिल्कुल सिद्धान्त बिहीन र देउवालाई खास गरिकन चाहिँ सबै खत्तम पार्ने देउवा भनिकन त्यतापट्टि लागिसकेको छ। त्यसले अब दुइटै तिरस्कृत, जनताको नजरमा तिरस्कृत भइसकेका छन्। दुईवटा तिरस्कृत भएपछि दुईवटा मिल्न परेन, दुईवटा मिल्न परेन। त्यसै आत्मरक्षा एनी how मिलेर जाउँ, हामी बचाउँ, काले काले मिलेर हामी खाउँ, अरू कसै खान नदिउँ, त्यो पो त
आत्मरक्षाको लागि दुईजना मिल्दैछन् डाक्टर साहब। त्यसो भए राष्ट्रिय सभामा त मिलिमत भइसक्यो।
त्यही त। त्यसमा बुझ्नुहोस् न, कङ्ग्रेसले बुझुन्, जब आफ्नो नेताले आफ्नो कार्यकर्ता र आफ्नो पार्टीका मान्छेहरूसँग समर्थन लिने होइन कि कम्युनिस्टसँग लिन जान्छ भनेदेखि अनि त्यो के काम जस्तो
यो विशेष महाधिवेशनबाट नयाँ नेतृत्व चयन भएर आयो भने जनताबाट काटिएको त्यो नेपाली काङ्ग्रेस फेरि जनतासँग जोडिन्छ डाक्टर साहब?
यस स्योर जोडिन्छ। अहिले जनतालाई परेको छ कि जस्तो मलाई परेको छ नि, कम्प्लिट सिद्धान्तविहीन, कम्प्लिट बीपीको चाहिँ नि जुन मार्गदर्शन थियो त्यसको टोटल विपरीत हिँडेको कङ्ग्रेसलाई जनताले समर्थन दिनु छोड्यो। त्यसैले देउवाले अस्ति के भयो, आफ्नो अघिल्लो चुनावमा हामी एक्लै लड्न जित्न सक्छौँ, हामीले माओवादीसँग मिल्नुपर्छ भनेको कि होइन। आफ्नै क्याडरहरूलाई सभापतिले निरुत्साही गरिदियो, हतोत्साही नै गरिदियो, हामी जित्न सक्दैनौँ। किन त? किन जनताले त्यहाँ पत्याउनु छोड्यो। सिद्धान्तविहीनको पार्टी पत्याउँदैन, विचारविहीनको पार्टी, राष्ट्रियताको विचारविहीन पार्टीले पत्याउँदैन। त अहिले आएर चाहिँ नि जब चाहिँ यो अवस्थामा आछ, अब यो समूहले नेतृत्व चयन डेफिनेटली चयन गरेर अगाडि बढ्यो भने हामीले मान्नै पर्छ कि यो पार्टी बीपीको सिद्धान्तमा फर्क्यो, कङ्ग्रेसका त्यस्ता नेताको संस्थापकका विचार र सिद्धान्तमा फर्क्यो। त्यसलाई टाइम छ, जनताले ओहो अब कङ्ग्रेस बिउज्यो भए अब यसलाई बचाउनु पर्यो, डेमोक्रेसी बचाउनु पर्यो, नत्र भने एमाले माओवादी जस्ताले क्वाप्पै खान्छ नेपाललाई, त्यो भने डेमोक्रेसी नेपालको रहँदैन भनेर त्यो सोच आउँछ मान्छे जनतामा।
गगन थापालाई डाक्टर साहबको सुझाव के छ अन्त्यमा यो सँग प्रसङ्गमा?
गगन थापालाई अडान लिएर बस, तिमीले जित्नै पर्छ, एनी how तिमी जित, जितेन भने पनि तिम्रो यो लडाइँ धर्मयुद्धको लडाइँ हो, आज नजित भोलि जित्छौ। त हामी अब भोलिलाई पर्ख्यो भनेदेखि कङ्ग्रेस डुब्छ, भोलिलाई पर्ख्यो होइन, सबै सामर्थ्य लगाऊ, आफ्नो क्यारिजमा सबै लगाऊ, सबै लगाऊ र चाहिँ नि यसमा तिमी जित्नै पर्छ, नजिते हुँदैन। तर अर्को चाहिँ भन्छु, ढुलमुले पनि अबदेखि नदेखाऊ, शक्ति छ, त्यो शक्तिमा विश्वास गरेर अगाडि बढ। हनुमानजीलाई जाम्बुवानले आखिरमा चाहिँ नि, ए हनुमान तिमी त यो पो त, तिमी यसरी पो अगाडि भन्दाखेरि अनि हनुमानजीले चाहिँ समुद्र नआएका थिए, उनलाई पनि त्यो आफ्नो शक्तिमा विश्वास थिएन। गगन थापा र विश्वप्रकाशलाई पनि त्यत्रो महामन्त्रीको त्यत्रो चाहिँ नि उनको शक्ति थियो, देउवासँग लड्नै सकेनन्। अब त त्यो शक्ति यो अहिलेको महाअधिवेशनमा भेलाले उनलाई है यी जाम्बुवानले यी दुइटालाई भनेको थिएन, तिम्रो शक्ति त यो पो त, हामी तिम्रो शक्ति हौँ, अगाडि बढ भनेको छ, अगाडि बढ,
अब कुलमान घिसिङ डाक्टर साहबले भन्दै हुनुहुन्थ्यो नागरिक सरकारमा बसेर निर्वाचनको तयारी गर्न पाइँदैन भनेर भनिराख्नु भएको थियो।
पाइँदैन।
डाक्टर साहबको माग पुरा भयो, कुलमान घिसिङ पार्टी राजनीतिमा फर्किनु भयो, राष्ट्रिय स्वतन्त्र पार्टीमा फर्किनुहुन्छ कि उज्यालो नेपाल जुटाउनुहुन्छ त आफ्नो ठाउँमा होला, तर राजीनामा दिएर आउनुभयो डाक्टर साहब।
त तपाईँले भन्नुभयो, तपाईँको चाहिँ तपाईँले भनेको कुरा भयो भन्नुहुन्छ होइन?
कसरी हेर्ने यो विषयलाई? भयो
होइन, भएन।
भएन डाक्टर साहब?
मैले त तत्काल तपाईँ राजीनामा दिनु भनेको थिएँ। उनी त पर्खेर बस्थे जहाँ कि चाहिँ नि प्राइम मिनिस्टरले बोलाएर तपाईँ राजीनामा दिनुहोस् भने अवस्थामा कति बेइज्जत भन्नुहोस् मलाई। मैले भनेको थिएँ उनको इज्जत बचाउनुको लागि, अब सिद्धान्त बचाउनुको लागि, नैतिकता बचाउनको लागि पनि उज्यालो बत्ती बालिहाल्नुभयो। अब भोलिपल्ट राजीनामा दिनुहोस्, तपाईँ छोड्नुहोस् मन्त्रीपद, राजीनामा नहुनु, मैले अब मन्त्रीपद बस्न मिल्दैन, नैतिकता दिँदैन भनेर त्यति भनेपछि कुलमानको कहाँ स्टेचर पुग्थ्यो। आज प्रधानमन्त्रीले भनेपछि पनि उनले कारण देखाइदिएको नि म कुर्सीमा बसिरहन म अझ पनि सक्छु भनेर जुन बसे, अटेरी गएर बसे, आखिरमा केही लागेन। पक्कै पनि प्रधानमन्त्री फेरि प्रेसर दियो होला अनि बाध्यतावश निक्लेका हुन्। त्यो मेरो वचन भएको होइन यहाँ, यो
त्यसो भए कुलमानको अपमानजनक भन्दा पनि बेइज्जतीपूर्ण,
निष्कासन बेइज्जती पनि निष्कासन भएछ।
किन यस्तो लोभी पापी हुँदो रहेछन् डाक्टर साहब मन्त्री पदमा गएपछि?
I don't know, कुलमानको त मैले त्यो सोचेकै थिइनँ। के रहेछ भने कुनै मान्छे कुनै एउटा सब्जेक्टमा एउटा चाहिँ नि एउटा कोणबाट जति राम्रो काम गरे पनि अर्कोमा त्यति राम्रो नहुनु पनि सक्दो रहेछ। जस्तो म डक्टर भएँ,
हो।
अब म भोलि पोलिटिक्स गर्छु, म पनि यत्तिकै ठुलो हुन्छु, डाक्टरीमा जति नाम कमाउँछु त्यति त्यहाँ हुन्छ भन्न गएँ भने मेरो कुनै ज्ञानै छैन, मेरो अनुभवै छैन भन्दाखेरि म पोलिटिसियन सक्सेस नहुनु पनि सक्छु र हुँदा पनि हुँदैन, मलाई थाहा छ। त्यस्तै कुनै पोलिटिसियनले ए म भोलि चाहिँ म व्यापारी बन्छु भने त्यो सक्दैन। त्यसरी आफ्नो आफ्नो पेसा, जस्तो एउटा घाँसै काट्ने व्यक्तिले पनि उसले जसरी घाँस काट्छ नि खट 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 काट्छ, म त्यो काट्छु भने म सक्दिनँ नि त घाँसै काट्ने। एउटा बस ड्राइभरले कसरी बस त्यो हेभी बस कसरी लग्छ कहाँबाट कहाँ, मैले म पनि ड्राइभ त गर्छु, लाइसेन्स छ, म हाँक्छु भने म सक्दिनँ नि।
पोलिटिसियनको रूपमा कुलमान घिसिङ फेलर भयो डाक्टर साहब।
टोटल कुलमान घिसिङले के देखायो भने एज अ पोलिटिसियन उसको के पनि कुनै पनि अन्डरस्ट्यान्डिङ रहेछ, अन्डरस्ट्यान्डिङ रहेछ, विचार नै उनको पोलिटिसियन भयो। Bureaucrat yes excellent, engineer yes excellent, तर पोलिटिक्समा त्यही चाहिने कुरा यहाँ लागु हुँदैन। जस्तो बालेन शाह ऱ्यापरमा वन्डरफुल, म्युजिकमा त्योमा ऱ्यापिङको म्युजिकमा अरू शास्त्रीय म्युजिक भन्दिनँ, ऱ्यापिङको म्युजिकमा वन्डरफुल, तर मेयर कसरी हाँकेछ, मेयरसिप अहिलेसम्म हेऱ्यो भनेदेखि उनीहरूले त्यो कति सयमा कति मार्क दिन सकिन्छ, अहिलेसम्म हेऱ्यो भने त सुरुदेखि अहिलेसम्म हेर्दा म त 40% मात्र दिन्छु,
बालेन शाहलाई 100मा 40 नम्बर दिन्छु डाक्टर साहब, पास मात्रै।
मात्रै हो। किनभने पास मात्रै, पास 33% पास हो, म 40 नम्बर दिन्छु। किन हो? सुरु सुरुमा काम गरेकै हुन्, 1-1.5 वर्ष काम गरेकै हुन्, त्यसपछि त पावर पैसा केले मात लायो मलाई थाहा छैन, के उनले लत लायो मलाई थाहा छैन, कस्ता कस्ता स्ट्याटस लेख्न थाले, कस्तो कसरी त्यो गायब गर्न थाले, सिंहदरबार जलाउँछु भनेका छन्। आफ्नो वडा अध्यक्षहरूलाई जसले पनि वडा अध्यक्षहरूलाई साथमा लिन पनि सकेनन्, मिटिङ पनि बढाउनु 6-6 महिना मिटिङ बढाउँदैनन्, आफ्नो डेपुटीसँग कुरा मिल्दैन, झगडा मात्रै पर्छ, पब्लिकलाई फेस एउटा आम सभा एड्रेस गरेर मलाई थाहा छैन, यो आम सभा चाहिँ मैले देखिनँ।
जले पनि सिंहदरबार एउटा प्रेस मिट आयोजना भएन।
अनि यतापट्टि चाहिँ खालि स्ट्याटस ट्विट मात्रै लेखेर त चल्दैन नि, त्यसले 40% म दिन्छु। अब फेरि मेन कुरा त काठमाडौँको गार्बेज डिस्पोजल, फोहोरमा डिस्पोजल केही पनि भएर चाहिँ न त पनि अस्ति कुलमानले गएर, अस्ति मात्रै कुलमानले गएर बञ्चेरी डाँडो सिजोलमा त्यहाँ उनीहरू सम्झाउनु पर्थ्यो, त्यो बालेनको काम होइन, खोइ त के भएर छ त, के पनि भएर नि त। सो यत्रो काम यत्रो मेयर भएपछि उनले भनेको थिएँ मेरो फर्स्ट प्रायोरिटी गार्बेज डिस्पोजल, यसमा यति पैसा पनि आम्दानी हुन्छ, यो पनि हुन्छ।
रविले के देखेर प्रधानमन्त्रीको उम्मेदवार बनाउने सहमति गर्नुभयो रविजीले?
रविले त देशलाई त ठुलो द्रोह गरे, किनभनेदेखि उनले के उनी जङ्गबहादुर हुन्, वीरता बाँड्दै हिँड्ने, उनले के चाहिँ देखा चाहिँ नि म तिमीलाई प्रधानमन्त्री, त्यो हामी जित्यौँ भने तिमीलाई प्रधानमन्त्री के अनुभव छ बालेन शाहको? अनुभव बालेन शाहको के अनुभव छ? प्रधानमन्त्री हाँक्ने, मेयर हाँक्ने यहाँ सकेन, प्रधानमन्त्री हाँक्ने के कुरा गरे? अनि रबि लामिछाने कसरी त्यो आँट गर्छ? किनभनेदेखि रविले यति लोभ देखाए, उनको नाम लिने बित्तिकै हाम्रो पार्टीमा त अलिकति चाहिँ नि पपुलर हुन्छ, साथमा बालन जस्ता ल्याउन त कि ठुलै पद दिनु पर्यो, आखिर उनलाई पनि थाहा छ जित्दैन भनेर, तर त्यही पनि हो तिमीलाई चाहिँ नि प्रधानमन्त्री पद तिमीलाई भनेपछि बालनमा लोभेर आउने भयो, आखिर त्यही देखियो। त्यो एकातिर लोभी, अर्को चाहिँ स्वार्थी, यी दुइटाको मिश्रण मात्रै भएर त्यहाँ त त्यो के हुन्छ?
रविजीले गल्ती गर्नुभयो बालेन शाहलाई।
होइन, मुलुकलाई दाउमा राख्ने हो। प्रधानमन्त्री कस्तो मान्छे हुन्छ, कति खारियो। बीपी कोइराला हाँके प्रधानमन्त्री हो यो, बीपी कोइराला माने कस्ता कस्ता मान्छेले मनमोहनजीले हाँक्या हो यो प्रधानमन्त्री पद। बालेन शाह के अनुभव छ हाँक्ने? कुनै पनि मन्त्रालय हाँक्या छ अहिलेसम्म? छैन। कुनै पार्टी हाँक्या छ? छैन। कुनै आन्दोलनमा भाग ल्याएको छ? छैन। कोही कुनै पनि बेला सिद्धान्तमा जेल पसेको छ? छैन। त्यो कसरी हुन्छ त? माने कुनै मन्त्रालय, गगन थापाले मन्त्रालय हाँकेको छ,
स्वयं रविजीले हाँक्नुभयो बरु।
अब त्यही बरु रबि लामिछानेले त्यो गर्छ, बरु नेक्स्ट जितेर आयो भने त बरु सबभन्दा हक त रविको हुन्छ प्रधानमन्त्री हुने, त उसको लागि मुद्दा लागेको त हुन सक्दैन। तर उसले लोभ्याउनलाई मात्रै प्रधानमन्त्री पद दियो, तर मुलुकलाई दाउमा राख्यो नि त, मुलुकमा दाउमा राख्नु पाइन्छ
बालेन शाह प्रधानमन्त्रीको लागि योग्य छैन डाक्टर साहब बालेन शाह।
को? असम्भव नि। कसरी तपाईँले कसरी सोच्नुभयो? एउटा पिउनको जागिरलाई खानलाई त मान्छे चाहिँ नि जाँच पास गर्नुपर्छ, यहाँ के जाँच पास गर्यो? प्रधानमन्त्री पद बनाए बाबा यो कम हो, यो कुनै चान्चुने मन्त्री भए होइन नि, त्यो त प्रधानमन्त्रीको पद।
तर हुरुक्कै छ नि त नेपाली जनताहरू, युवाहरू बालेन शाह प्रधानमन्त्री बनाउन पाइने भयो भनेर हुरुक्क भनिरहेछन् त डाक्टर साहब।
त्यो युवाहरूले त बुझेका छैन प्रधानमन्त्री भने के हो। प्रधानमन्त्री सारा मुलुक हेर्छन्, उनले त एक एक गाउँ गाउँ हेर्नुपर्छ, हरेक जात जातिसँग मिलाउनुपर्छ। आज त्यो व्यक्ति जो अस्ति चाहिँ प्रदेश चाहिन्न भन्थ्यो, अब चाहिँ म त मधेस मूलको भन्दै चाहिँ प्रदेश म त मधेसी मूल भनेर चाहिँ अगाडि बढ्न थालिसक्यो र अब चाहिँ प्रदेश चाहिन्छ भन्न थालिसक्यो। त्यस्तो झुलमुलनेपनमा केही चाहन्छ? मैले के देखाएँ उसले? अघिल्लो पालि चाहिँ होइन प्रदेश चाहिँदैन जुन भन्यो नि, राष्ट्र त्यो हालेन, राष्ट्र चाहिन्छ मलाई, प्रदेश होइन भनेका थिए।
भोटै पनि हालेन नि त, प्रदेश सभामा भोट हालेन नि सार्वजनिक रूपमा।
अब आयो कि चाहिँ अब सङ्कुचित मन आयो, पोलिटिक्स सङ्कुचित आयो, आउनु बित्तिकै म त मधेसी मूलको, म प्रदेश चाहिन्छ भन्न थाल्यो।
बालेन शाह त्यसो भए प्रधानमन्त्री बन्दैनन्।
भन्दैन होइन, अहिले बन्ने बेलै भएको छैन। 20-30 वर्ष लागोस्, अनुभव बटुलुन्, सानसानो मन्त्रालय हाँक्नु कुनै दिन जितेर आयो भनेदेखि सानो मन्त्रालय सानो मन्त्री भएर बढ्दै बढ्दै जानुपर्छ। अघि गगन थापा पनि सुरुमा त सुरुभन्दा फुल मिनिस्टरभन्दा पहिले सानो मन्त्री भएको थियो क्यारे, पछि फुल मिनिस्टर भएका हुन्। ओ नो नो, त्यो त तह हुन्छ। प्रधानमन्त्री पुनः पट्ट चट मगनी चट मगनी पट साथी हुँदैन। प्रधानमन्त्री बनाएर खारिनुपर्छ, you must understand. त्यसरी हुँदैन नि।
हर्क साम्पाङले पनि प्रधानमन्त्रीको दावा गरिराख्नु भएको छ, अथवा भनौँ रबि लामिछाने र बालेन शाहलाई जे भन्नुहुन्छ हर्क साम्पाङले, डाक्टर साहबको पनि ठ्याक्कै भोइस त्यस्तै आयो।
मलाई थाहा, हर्क साम्पाङले के भन्छ मलाई थाहा छैन।
हर्क साम्पाङको जस्तो आयो।
तर आजको दिनमा त्यहाँ बताउँछु। हुन त मैले भनेमा डर, मलाई अब भन्न पनि डर लाग्छ, यो मान्छे पत्याउँछु भन्न पनि डर लाग्छ। आज यसलाई पत्याउँछु भने भोलि त्यो कुहिन्छ। बालनलाई भोट हालेँ, बालनको ग्रुपलाई भोट हालेँ, अघि दशा देखिहाल्नु। अब रविकोलाई भोट हालेँ, रवि पार्टीलाई भोट हालेँ, देखिहाल्नु रविको दशा। अब बालन शाहलाई सुरुमा कति हाई हाई गऱ्यौँ, उसले डोजर चलाउँदै गयो, हामीले अगाडि अगाडि बालन पछाडि डोजर भन्ने ठिक भयो।
हो हो,
तर जब मलाई शङ्का कहाँ पऱ्यो, जब सुकुम्बासी टोलको जुन किसिमले गर्यो नि, उताहरू होममा पेरेर जानु खोज्यो, नाङ्लै पसाएर खतम पाऱ्यो नि त्यो गरिब जनतालाई, तब मलाई शङ्का त परिसकेको थियो। त्यहाँ पछिदेखि ओडा अध्यक्ष मिलाउन सकेको छैन, डेपुटीसँग झगडा छ, गार्बेज डिस्पोजल त के पनि भएको छैन, आखिरमा कुलमानले गएर मिलाउनु परिरहेछ भनेदेखि चाहिँ नि त्यो हाँक्ने क्षमता छैन बाबा। के अब हर्क साम्पाङलाई अहिले आजको दिनमा हेर्दाखेरि नयाँहरूमध्येमा हमाललाई छोडौँ, उसको केही गतिविधि देखाएको छैन। नयाँ रवि, बालन र हर्क भन्ने हो भने हर्कले आज के देख्यो, माटोको राजनीति, राष्ट्र र संस्कृतिको राजनीति, घर दैलोको राजनीति यसले गर्यो।
बालेन हर्क,
स्ट्याटसबाट मात्रै होइन, उसले 10-10 वर्ष चाहिँ नि घर दैलो गरेर गरेको छ। आज हेऱ्यो भनेदेखि उसलाई कुनै दाग पनि लागेको छैन र धरानमा जे गरेको छ काम गजब राम्रो काम गरेको छ। सारा पार्टी उसको अगेन्स्टमा लागेर पनि उसले काम गरेको छ। जनताको
बालेन भन्दा उत्कृष्ट हुन् हर्क साम्पाङ।
कता कता आजको दिनमा त कता कता बालनले एउटा मेयरसिप पायो त्यो उसको चाहिँ ऱ्यापिङबाट, अरू केही पनि होइन, उसले कुनै क्षमता देखाएको छैन। हर्कले 10-10 वर्ष कुनै पावरमा नबसिकन घर दैलो गरेर खुट्टाले हिँडेर चाहिँ नि उसले चाहिँ आफ्नो त्यो जग जमायो। बालनको जग छैन, चङ्गा छ, काटे चङ्गा मात्रै हो त, डोरी पनि छैन उसको त, खालि चङ्गा मात्रै छ उडेको,
हर्क साम्पाङ र बालेन शाहको तुलना गर्न मिल्दैन त्यसो भए।
मिल्दैन। हर्क साम्पाङ आज गएको भयो, ग्रासरुटको छोरा बन्यो, माटोको छोरा बन्यो र राष्ट्र र राष्ट्रियताकै कुरा गरिरहेको छ उसले, संस्कृतिको कुरा गरिरहेको छ र उसले चाहिँ नि जे बोलेको छ खालि राष्ट्रको लागि बोलिरहेको छ हर्क साम्पाङले। यिनले त्यो राष्ट्रको त के कुरै गरेको छैन। उही प्रधानमन्त्री, म त प्रधानमन्त्री हो
बालेन शाहको त जवाबदेहिता भन्ने त सुन्ने नै छैन डाक्टर साहब।
छैन, जिरो, कुनै आन्सर पनि छैन कसैको, त्यो दिनु पनि पर्दैन, फेस पनि गर्दैन। ऊ खालि चाहिँ नि म ऊ प्रधानमा कुनै उसलाई अधिकार छ प्रधानमन्त्रीको आज दावेदार भन्न, त्यो हकदार भन्न कुनै चाहिँ नि छ, कुनै के समय बताउनु उसले चाहिँ नि होइन म यसमा चाहिँ नि म इच्छुक छु, मैले यो मेरो केपेबिलिटी छ, यो मेरो हैसियत छ हाँक्ने, केही छ छैन नि। रविले कसरी त्यस्तो दियो? किन रविलाई यसलाई ल्याउनु थियो पपुलारिटीको लागि, उसलाई ल्याउनुको लागि ठुलै पदको अब लोभ देखाउनु पऱ्यो। तिमीलाई त प्रधानमन्त्री, संसद दलको नेता
डाक्टर साहब, रवि र बालेनको यो मिलनलाई कतिपयले भूराजनीतिक शक्तिसँग जोडेर हेरेका छन्, तपाईँले कसरी हेर्नुहुन्छ यसलाई पनि? भूराजनीति कतै भूराजनीतिले त जोडाइदिएन, पपुलिस्टहरू जेलेन्स्कीहरू जन्माउने प्रयास त भएन भनेर तपाईँले नहेर्ने डाक्टर साहब?
हो। अहिले त्यतिसम्म त अगाडि त जेलेन्स्कीसम्म त नजाउँ, तर मलाई पनि कहाँ कहाँ शङ्का लाग्यो भनेदेखि यो अब अरू पात्र हेरौँ, बालन र रविलाई एक्लै छोडौँ, हामी कहाँ हेरौँ भने हाम्रो तपाईँको त्यो सञ्चार मन्त्री के अरे खरेल हेरौँ र त्यो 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 गुरुङ के सुदन गुरुङ, यो दुईवटा कुरा गरौँ।
जगदीश खरेल, सुदन गुरुङ
अहिले सबभन्दा बढ्ता दौडधुप गरेर यिनीहरूलाई मिलाउनेमा चाहिँ सुदन गुरुङ नम्बर 1 र खरेलजी नम्बर 2, यी दुईवटा चाहिँ प्रशस्त दौडधुप गरेका छन् बालनलाई उनलाई मिलाउन।
2
तर अब हेऱ्यो भने यी दुईवटाको पृष्ठभूमि हेरेपछि यता सङ्केत दिन्छ सुदन गुरुङको यिनी चाहिँ अहिले नाम चल्नु अगाडि उनको चाहिँ स्ट्याटसमा चाहिँ फ्री टिबेटको ऊ थियो अरे, क्याम्पेन थियो अरे, त्यो मैले सुनेको छु, मैले आफै देखेँ कि पछि म सुन्छु उनले त्यो डिलिट गरेर, तर त्यो देखेर खिचेर राखे त्यहाँदेखि मैले मान्छेको सुनेको छु।
हो हो
ओके, मैले त्यो व्यक्ति जसले राखेको थियो, अब म चिन्दिनँ त्यो मान्छे, एक मिटिङमा भेट भएको थियो, उसले भन्छ मसँग त्यो क्लिप नै मसँग छ भनेको छ कि, एनिवे त्यो सुनेको छु। र फेरि जेनजी आन्दोलनमा मुख्य त यिनीहरूले पात्रै जेनजी नै थियो, यिनीहरू चाहिँ सुदन गुरु त्यो नाम चल्या हो, फ्री टिबेटको टी सर्ट आयो निस्क्या हो त्यहाँ त राइट, त्यो पनि भयो।
हो हो, टिओबीवाला देखियो हामीले।
अब यता पनि यो खरेलजी यति दौडधुप गरेर सुनिन्छ त बारबरा फाउन्डेसन हो संलग्न कुनै बेलामा बारबरा फाउन्डेसन फ्री टिबेट भन्ने बित्तिकै कुन शक्ति, तपाईँले कम्युनिस्ट भन्ने बित्तिकै चाइना सम्झिनु पऱ्यो होइन र? पुरानो जमानामा कङ्ग्रेस भन्ने बित्तिकै इन्डिया सम्झिनु पर्थ्यो।
हो,
आज जब तपाईँ फ्री टिबेट र बारबरा
आज एकै ठाउँ भयो बालेन, सुदन, रवि।
भएपछि त अनि हामीले सम्झिन परेन कि हर्कले भने ठिक हो कि उसले शङ्कर पोखरेलले भने ठिक हो कि, हामीले मान्नु परेन।
जति यिनको प्रतिद्वन्द्वी भए पनि त हामीले पनि त विचार त अब इन्डिपेन्डेन्ट राख्नु पऱ्यो नि। मैले पनि हेर्दा कि त हो यो दौडधुप नभए कुनै बाहिरबाट इन्फ्लुएन्स नभइकन यत्रो दौडधुप किन, यो खरेलको यत्रो दौडधुप किन यिनलाई मिलाउनुमा, यो सुदन गुरुङको यत्रो किन दौडधुप, उताखेरि केही नामचेला व्यक्ति पनि होइन, सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनुमा यत्रो जोड किन भन्दाखेरि पछाडि को छ, पछाडि को छ, एक्लै त गर्न सक्दैन।
अब अहिले आम निर्वाचन मार्फत 2/3 ल्याउँछौँ भनेर खुलम खुला हुङ्कार गर्दै हिँडिरहेछन् राष्ट्रिय स्वतन्त्र पार्टी बालेन शाहहरू।
के कुरा गरे, के कुरा गरे, सपना नदेखु न, सपना देख्ने पनि एउटा हद पुग्या हुन्छ। सपनामा चाहिँ धेरै कुरा देखिन्छ, तर त्यतिसम्म त्यो सपना देखेँ भने फेरि बाहिर ब्याङ्कमै नबोल्नु न। पछि जब रबि लामिछाने एमा त्यो बेलामा जेनजीको आन्दोलन भएको थिएन, त्यही पनि सुभाष नेम्वाङको छोराको अगेन्स्टमा लड्न गए होइन, जमाना जफत भयो होइन, त्यो बिर्सी रविको पार्टी सुभाष नेम्वाङको छोराको अगेन्स्टमा लड्न गए होइन र जमानत जफत भएको होइन र भनेको त्यो सम्झिन पर्छ।
हो हो, प्रतिपक्षमा पनि किन राख्ने, प्रतिपक्ष बस्ने हैसियत पनि दिनुहुन्न भनेर भन्दैछन् राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने स्वयंले भन्नुभयो, यिनीहरू पुरानो दलहरूलाई प्रतिपक्षमा रहने हैसियत पनि दिनुहुन्न भनेर भन्नुभयो उहाँले।
I agree, त्यसको लागि गर्नुपर्छ कसले त? जनताले तिमीलाई भोट दिने हो, तिम्रो व्यवहार, तिम्रो नै, तिम्रो आचरण सप्रिनु पर्दैन थियो। तिमीले आज के, तिमीले के नाकमुबाट चाहिँ बालेन शाहले प्रधानमन्त्रीको अफर दियो, के तिमीले के सोचेर दियो? मुलुकलाई दाउमा राख्ने? साँच्ची नै म तिमी जितेर आयो भनेदेखि बालेन शाह प्रधानमन्त्री बन्नु हो त साँच्ची नै? जनताले एक्सेप्ट गरेर के कुरा गरे?
बालेन शाह प्रधानमन्त्री बन्दा मुलुकलाई डाउमा राखेको हुन्छ डाक्टर साहब?
हो डेफिनेटली हो नि। कस्तो कुरा, तपाईँलाई चाहिँ कुनै चाहिँ नि ठुलो चाहिँ युनिभर्सिटी चलाउनु छ भनेदेखि तपाईँले के किन्डर गार्डन क्लास 10 पनि पास नगरे मान्छेलाई तपाईँ ल्याएर चाहिँ भाइस चान्सलर बनाउनुहुन्छ त? त बनाउनुहुन्छ, हामी मान्नुहुन्छ ऊ पपुलर छ, यो सबै स्टुडेन्टहरूले चाहिँ होइन उसलाई नै बनाऊ भाइस चान्सलर, उसले क्लास 10 पनि पास भएको छैन, उसलाई भाइस चान्सलर बनाऊ, ऊ हाम्रो पपुलर छ, ऊ त गाना गाएर हामीले कति त्यहाँनिर मोह पारेको छ, त्योभन्दा त्यहाँ भाइस चान्सलर बनाउनु हो त? के सोच हो तपाईँहरूको, के सोच हो? युवाहरूले माने कि युवा त त्यो ऱ्यापिङबाट इन्फ्लुएन्स भएको छन् त त्यो के मुलुकको सोच्नु छ बाबा, कसैले त अलि लगाउनु पऱ्यो बुद्धि, मुलुकको हाँक्ने कुरा हो त्यो। यो त कुनै पुतलीको खेल होइन।
डाक्टर साहबको रोजाइ भावी प्रधानमन्त्री गगन थापा, बालेन शाह कि हर्क साम्पाङ?
अब कता कता अहिले त गगन थापा नि त, गगन थापा नम्बर 1, हर्कसँग नम्बर 2, बालन त म नामै लिन्न, के कुरा गरेँ? हर्क साम्पाङको त्यस्तो लिन्न म। हर्क साम्पाङले स्टेप वाइज आउनुपर्छ, उनले जित्नुपर्छ पहिले राष्ट्रिय इलेक्सन जितेर कुनै मन्त्रालय, सानै मन्त्रालय सम्हाल्न सक्नुपर्छ। त्यो सम्हालेको काबिलियत देखाएपछि त्यसपछि माथिल्लो तहको मन्त्रालय सम्हाल्दै अनि प्रधानमन्त्री बन्छ। त त्यो केपेबिलिटी छ, त्योसम्म गर्ने केपेबिलिटी छ, तर टाइम लाग्छ। गगनले पहिले मन्त्रालय सम्हालिसकेको छ, उसको चाहिँ जुन देखिएको छ हेर्दाखेरि पहिले मन्त्रालय पूर्ण रूपमा हाँकिसकेका हुनाले उसले प्रधानमन्त्री पद सम्हाल्न अहिले नै पनि सक्छ। त्यो
डाक्टर साहब, अब एकैछिन केपी ओलीलाई छोड्ने हो भने यो राष्ट्रिय राजनीति अब भ्रमै भनौँ, शक्ति राष्ट्रहरूले जबरजस्ती लादिएको भनौँ, एकापट्टि रबि लामिछाने बालेन शाहहरू जबरजस्ती आएका छन्, त्यो भ्रमै चिर्न सही होला, शक्ति राष्ट्र कसैले उभ्याइदिएकै होला, ठिकै होला, त्यसलाई मानौँ, एउटा पक्ष उहाँहरू बनिराख्नु भएको छ। अर्को त्यसलाई काउन्टर दिने नयाँ शक्ति र जनताले युवाहरूले विश्वास गर्ने शक्ति अहिलेसम्म देखा परेको थिएन। के गगन थापा अब रवि र बालेनहरूलाई काउन्टर गर्ने एउटा पात्र बन्न सक्छन् गगन थापा नेपाली काङ्ग्रेसको तर्फबाट?
स्योर कङ्ग्रेस पार्टी सुध्रियो भने यो महाधिवेशनबाट कङ्ग्रेस सुध्रिने बित्तिकै युवाहरू त उठिहाले, अनि कङ्ग्रेसमा त युवा ग्रुप त उठिहाल्छन्। युवा उठ्ने बित्तिकै त जेनजी भनेको त युवाको चाहिँ चाहना थियो नि त। कङ्ग्रेसमा युवाहरूले अब आउन माथि बढ्न पाए, यो देउवा जस्तो कि या उनी आयो भनेदेखि त्यो कङ्ग्रेसमा कङ्ग्रेस पार्टी भने कङ्ग्रेस पार्टी हो।
गगन थापा सभापति बनेर आयो भने बालेन शाह रविहरूको केही लाग्दैन डाक्टर साहब?
7 साल अगाडिदेखि लडेको कङ्ग्रेस पार्टी, कङ्ग्रेस पार्टीले त्यसै बाइपास गर्न मिल्दैन। कङ्ग्रेस पार्टीले के साँच्चै त भन्नुहुन्छ कि राष्ट्रिय स्वतन्त्र पार्टीलाई दाँज्ने हो कङ्ग्रेस पार्टीसँग कोही दाँज्न सकिन्छ? त्यो पार्टी जो आज 100 वर्षभन्दा बढी चाहिँ उसले चाहिँ चल्दै आएको छ, जसमा त्यस्ता त्यस्ता नेताहरू थिए, हो बिचमा चाहिँ देउवा सरले कुहाइदिए, त्यो भिन्नै कुरा हो नि। त त्यो के त्यसलाई चाहिँ ओ त्यो अब ओ नयाँ आएछ रबि लामिछाने गजब के गरेर गजब कङ्ग्रेसलाई तपाईँ के ऊ खतम पायो, खतम भन्न ठान्नु भएको नथिङ डुइङ। कङ्ग्रेस अहिले बिग्रिएको छ त त्यसलाई सफा यो महाधिवेशन सबै भनेदेखि त नेचुरली कङ्ग्रेस त उठिहाल्छ, तुरन्तै उठ्छ माथि, के कुरा गरे तुरन्तै माथि उठ्छ।
आम निर्वाचनमा रविहरूको 2/3 सपना तुइन्छ डाक्टर साहब।
स्योर त्यो सपना मात्रै हेर्नुहोस्, दुई त्यागको पनि त्यो सपना मात्रै, त्यो दुई त्यागको कुरै नगर्नुहोस्, त्यो दुई त्यागको कुरै नगर्नुहोस्। अहिले मुख्य कुरा कतिसम्म जित आउनु सक्लान् भन्ने मात्रै कुरा छ, त्यति मात्रै हो। 21वटा सिट थियो, यसपालि उनको अहिलेको रवैया हेर्दाखेरि, समानुपातिको रवैया हेर्दाखेरि रविको चाहिँ अहिले पनि निर्दोष ठहरिन सकिँदैन भनेर म कोर्टले भने अवस्थामा रविले पनि विचार गर्नुहोस्, जेन्युन उसले जनताको सेवक भए आज ती सहकारी पीडितहरूलाई बोलाइकन, सबैलाई बोलाइकन आज मैले यो पैसा मैले तपाईँ यसो यो गल्तीले मैले पैसा लिएको हुँ, मलाई सेयर दिएको थियो, मैले लिएको हुँ, मलाई थाहा थिएन त्यो बेला तपाईँहरूको पैसा थियो, त मैले पैसा डिपोजिट गरिसकेको छु, तपाईँहरूको मेरो तर्फबाट यति जुन मेरो रकम भनिएको छ, जो मैले खा भनेको छ, मेरो सबै रेडी छ, तपाईँहरू आफ्नो हेर्नुहोस्, सबै गरेको चाहिँ कस कसको पैसा म मेरोबाट खाएको छ, मेरो म दिन तयार छु भनेर उनलाई त्यो चित्त बनाउन सकेको छ त, बोलाएको छ। आखिर उनको चुरो कुरा ती छ, उनको अहिले जति जति भएको छ दुई तिनवटा कुरा छ। पहिला सहकारीका पीडितहरूलाई बोलाएर त्यो पीडा दूर गरेको छ छैन, कति पीडामा छन् तिनीहरू। नम्बर 2, पासपोर्टको कुरा क्लियर गरेको छैन। पासपोर्ट उनले मैले त्यागेँ भनेको छ, त्यो त्यागेँ भन्दा त्यागिँदैन, पासपोर्ट
सिस्टम हुनु पर्यो, प्रक्रियागत रूपमा त्याग्नु पर्यो।
त्याग होइन। हामीलाई अमेरिकन गभर्मेन्टबाट चाहिँ यो अब यो पासपोर्ट रद्द भयो भने सुनाउनु पऱ्यो। दोस्रो कुरा नागरिक त्यागे भनेको छ, अब त्यो त अमेरिकन नागरिक त्यागे भन्दा त्यागिँदैन, उनीलाई त त्यो प्रमाण चाहियो नि त हामीलाई, त्यो के पनि प्रमाण छैन। हेर्नु त्यसले रविको पनि भन्दाखेरि हो हाई हाई छ ऊ छ, मैले पनि भोट हालेकै हुँ, ल हालेको हुँ, तर क्लियर त छैन नि। अब होइन, अब कसरी हाल्ने, अब त क्लियर हुन पऱ्यो नि त।
अहिले अब फेरि हाल्नुहुन्छ डाक्टर साहब?
अब यो सबै क्लियर गर, यो सबै क्लियर। हेर्नु मैले अघिल्लो चुनावमा कङ्ग्रेस हालेको थिइनँ, तर महाधिवेशनबाट जितेर आयो भनेदेखि मेबी उसलाई हाल्छु नि त। उसले यिनीहरू ग्रुपहरू आए र कङ्ग्रेस ब्याक टु सिद्धान्त फर्क्यो भने त हामी पनि त डेमोक्रेसी हामी हाल्छौँ नि त। मैले माओवादीलाई पम्पादेवी हालिसकेँ, भुसा हालिसकेको छु, मैले माओवादीलाई भोट हालेको छु, एमालेलाई हालेको छु, क्यान्डिडेट हेरिकन हालेको छु मैले। तर अब त अहिले त के देखियो भने पार्टीहरू सिद्धान्तविहीन भएका छन्। एमाले हेर्नुहोस् कुन अवस्थामा पुग्यो, माओवादी त बिलाएर गइसक्यो। भनेदेखि अब हामीले आज के त कमसेकम सिद्धान्तवादी पार्टी, पुरानो पार्टी जो युवाहरूले थिचेर राखेको थियो त्यो युवाहरू आए, पुरानो यो पुरानो ग्याङ्ग्रिन आए होइन भयो भने क्यान्डिडेट सही दियो भने सर्ली हुन्छ।
गगनहरू आयो भने डाक्टर साहबले फेरि रोजाइ कङ्ग्रेस हुन्छ, आम जनताको पनि हुन्छ।
आम जनता पनि सही क्यान्डिडेट चाहिन्छ, नातावाद कृपावाद हुनु हुँदैन, भ्रष्ट क्यान्डिडेट आउनु हुँदैन र यो कुहिएका एउटा पनि लिनु हुँदैन, पाखा लगाउनु पर्छ भनेदेखि त जनताले फेरि समर्थन दिन्छ कङ्ग्रेसलाई।
राष्ट्रिय स्वतन्त्र पार्टीका तीनजना नेताहरू जसरी पनि उहाँ अहिले एकता गर्नुभएको छ, बालेन शाह, रबि लामिछाने र कुलमान घिसिङ, कुन उत्कृष्ट हो डाक्टर साहब तीनजनामा?
के अरे
बालेन शाह, रबि लामिछाने र कुलमान घिसिङ, को उत्कृष्ट हो? को अलिकति राष्ट्रवादी, अलिकति देशप्रेमी मान्छे को लाग्छ तपाईँलाई आजको दिनमा?
आजको दिनमा कसरी रबि लामिछाने कसरी राष्ट्रप्रेमी भनौँ जो नेपाललाई लत्याएर अमेरिका पुगेर अमेरिका भएको थियो, बालेन शाहले कसरी राष्ट्रप्रेमी भनौँ जो व्यक्ति चाहिँ नि हैसियत नभएको चाहिँ पद दिन खोज्छ, अरूको चाहिँ अधिकार भएको अलिक खारिएका नेताहरू, अनुभवी नेताहरूले जुन उनको जसको हक छ आफू मै प्रधानमन्त्री भन्छ, म कसरी राष्ट्रवादी भनौँ?
हो।
र जो व्यक्ति अहिले चाहिँ एक प्रकारले म मधेसी मुलको हुँ भन्न थालिसक्यो नि, त्यो भन्नुपर्ने थिएन। तर त्यहाँदेखि त्यो आइरहेको छ कि नि उनले पहिले प्रदेशमा भोट पनि हालेनन्, अब प्रदेशलाई चाहिँ चाहिन्छ भनेमा त त्यो त्यही बुझ्यो नि त। उनी आगे प्रदेश आगे मधेस मुलकै हुन्, त्यो अब रङ देखाउन थाले के म नेपाली राष्ट्रवादी भनेर त्यो त भएन, देखिएन।
हो।
कुलमान एज अ ब्युरोक्राट गजब काम गरे, सबैले वाह वाह गरे, हामीले पनि शुभकामना दिन गयौँ। तर जुन किसिमले सुत्तभित्र पसे, लोभ देखियो, पदको लोभ देखियो, भने पोलिटिक्स पटक्कै नबुझेको देखियो, अनि राष्ट्रवादमा कसरी भन्नु? जबसम्म उनी ब्युरोक्राट थिए, लोड सेडिङ गरे, डेफिनेटली राष्ट्रको हितमा गरे उनले हामी राष्ट्रवादी नै भन्नु पर्थ्यो। त अहिलेको हालचालको चाहिँ उनीहरूको क्रियाकलापबाट त राष्ट्रवादी भन्नु मिल्दैन। उनको त के देखियो भने कुटिल विचारबाट अगाडि बढे, न त पनि त्यत्रो आफ्नो पार्टी, आफूले जन्माएको पार्टीलाई एक रातमा लत्याएर चाहिँ नि कुखुरा जस्तो भएर, ओलीको भाषामा कुखुरा जस्तो भएर त्यहाँदेखि यसमा खुसुक आउँछ नि त, आउँदैन नि। सो चाहिँ राष्ट्रवाद भन्ने ठुलो शब्द पो त, राष्ट्रवाद भन्दा ठुलो शब्द हो, त्यो त राष्ट्रको लागि के गरेर देखाएको हुन्छ। एउटाले मुलुकलाई लत्याएर गएको थियो, अर्कोले मुलुकलाई कुनै राष्ट्रको त कुरा बस जसले पनि र कुनै राष्ट्रियवाद त देखाएको छैन।
सिंहदरबार जलाउँछु भन्नुभयो, जल्यो अल्टिमेटली।
कुलमानले देखाएको चाहिँ राष्ट्रको हितको लागि। त अहिलेको जुन क्रियाकलापबाट त्यहाँ कुनै राष्ट्रवादिता त्यहाँ देखिएन। सो म कसरी भनौँ? राष्ट्रवाद भन्नु त आज हेर्दा त हर्क सम्पाङले भनिरहेछ। र हेर्दा के उसले माटोकै कुरा गरिरहेछ, राष्ट्रकै कुरा गरिरहेछ, धर्म संस्कृतिको कुरा गरिरहेछ, अनि म उसले राष्ट्रवाद भन्नु पऱ्यो।
हर्क साम्पाङ राष्ट्रवादी लाग्छ डाक्टर साहब, देशप्रेमी लाग्छ?
अब भोलि उसको पनि के हुन्छ भन्नु सक्दिनँ। हामीले एउटा आहा यो मान्छे गजब भन्यो ऊ कुहिन्छ, यो गजब भन्यो ऊ कुहिन्छ, ऊ गजब भन्यो ऊ कुहिन्छ भने अब भन्न पनि नहुने भएपछि अब त के भन्ने?
डाक्टर साहब, भृकुटी महाधिवेशन, विशेष महाधिवेशनको स्थलमा हेर्न जानुहुन्छ, अवलोकन गर्न जानुहुन्छ तपाईँ?
जान्न, म जान्न, किनभनेदेखि म स्वर छ, शुभकामना मात्र होइन, म त भन्छु तिमीहरू जित्नै पर्छ, जित्नै पर्छ बाबा।
शुभकामना छ।
देश बचाउने हो भने राष्ट्र यहाँ, राष्ट्रवाद यहाँ आउँछ। हेर्नुहोस्, यो महाधिवेशनबाट जसले यहाँ जिताउनु जान्छ नि त्यो राष्ट्रवादी हुन्। किनभने कङ्ग्रेस बस्नु पर्यो राष्ट्रको लागि, राष्ट्र भने के डेमोक्रेटिक राष्ट्रको लागि कङ्ग्रेस बस्नु पर्यो र त्यो बचाउन जो जान्छ ऊ राष्ट्रवादी हुन्छ।
देउवाजीलाई के छ डाक्टर साहबको सल्लाह सुझाव? अब उत्तरार्धमा हुनुहुन्छ।
देवादेलाई आउनुहोस्, भोलि आउनुहोस्, खुसुको जानुहोस्, त्यहाँ इज्जत बचाउनुहोस् र गणेश मानले ल्याए जस्तो आफ्नो सुप्रिम पदमा नेता भएर बस्नुहोस्। यो लोभ लालच छोड्नुहोस्, ज्योतिषीको त्यो भनाइमा छोड नलाग्नुहोस्। तपाईँ चाहिँ ओलीतिरबाट गएर ओलीको समर्थनबाट कङ्ग्रेसमा आफ्नो बस्ने काम गर्नुहोस् भने त्यो जति घिनलाग्दो कुरा, गैर सिद्धान्तवाद कुरा हुँदै हुँदैन, यस्तो नचाहिने काम गर्नु हुँदैन। तपाईँ आरामसँग पन्छिनुहोस्, इज्जत कमाउनुहोस्, नत्र भने तपाईँको चाहिँ नि इज्जत माटोमा जानेछ। प्र्याक्टिकल गइसकेको छ गोदाइ खाएपछि त। अब त्यति मात्र होइन, तपाईँले फ्याँक्नै पऱ्यो भने त तपाईँको कहाँ रह्यो इज्जत भन्नुहोस् मलाई। के तपाईँ इतिहासमा त्यही नाम सोच आफ्नो भयो? राजाले तपाईँलाई असक्षम भन्यो, अब यहाँ कङ्ग्रेस पार्टीले पनि यसलाई चाहिँ निकाल्यो भने असक्षम दाबी भयो नि त।
असक्षम साबित भयो।